सभा जिल्ला खाँदबारी 1।
तपाईँलाई प्रहरीले गिरफ्तार गर्यो, 6-7 दिन तपाईँ प्रहरी कस्टडीमा बस्नुभयो। तपाईँ आफै चाहिँ येशू ख्रीष्टमा कसरी आउनुभयो?
म आफै चाहिँ
येशू ख्रीष्टमा कसरी विश्वास गर्नुभयो तपाईँ?
50 58 सालमा दरबार हत्याकाण्ड भएको हो। त्यो सालदेखि चाहिँ म भनौँ न हाम्रो देवी देवतामाथि विश्वास नगर्ने गर्थ्यौँ। राजा चाहिँ विष्णु हो भन्थ्यौँ हामी, अनि विष्णुको छोराछोरी नै छैन, विष्णु नै मार्ने मर्यो होइन। अनि त्यो भएर म चाहिँ छोडिदिएँ। अनि सबै देवी देवताहरू सबै फ्याँकेर त्यसै आनन्द बसिरहेको थिएँ। एक वर्षपछि चाहिँ मैले चर्चमा गीत भजन गाएको, गीत गाएको, मेरो लागि त्यो गीत थियो, गाएको सुनेँ। अनि त्यो चाहिँ अनि गीत सुनेको भरमा चाहिँ म चर्च गएको।
कुन गीत थियो?
गीत थिएन अहिले, त्यो बेला मेरो लागि गीत थियो भने त्यो चाहिँ 41 नम्बरको कोरस थियो। धन्यवादी भई उहाँको ढोकाभित्र बस्नेछु, आँगनभित्र प्रशंसा साथ।
आँगनभित्र प्रशंसा छ। अनि तपाईँको स्थायी घर चाहिँ कहाँ हो?
मेरो स्थायी घर चाहिँ सङ्खुवासभा जिल्ला
काठमाडौँमा के गर्नुहुन्छ तपाईँ?
काठमाडौँमा चाहिँ बस्छु अनि सेवाकै काम गर्छु। म चर्चमा सेवा गर्छु, चर्च सेविका।
तपाईँको चर्चको नाम?
मेरो चर्चको नाम एरुसलेम एन्टियोक बिएस मण्डली। मेरो पास्टरको नाम हरि तामाङ।
तपाईँको परिवारमा अर्को को हुनुहुन्छ? विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
हामी हजुर,
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
म विवाहित हुँ। मेरो दुईजना छोरा अनि मेरो वृद्ध बाबा आमा अनि भाइहरू अनि भाइका दुई छोराछोरी अनि हामी 10 जना छौँ।
श्रीमान हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ।
भनेपछि जति दिन तपाईँ कस्टडीमा बस्नुभयो, यसलाई अब यो परमेश्वरले आफ्नो सबै कुराबाट परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनिएको छ नि बाइबलमा, होइन? त्यसो भए तपाईँको जीवनबाट अरू केही भलाइको काम सुरुवात भएको भनेर भन्न मिल्छ?
सायद त्यही होला, परमेश्वर भला हुनुहुन्छ, भलाइको लागि मानिसलाई चलाउन चाहनुहुन्छ। परमेश्वरले मलाई केही कामको लागि चलाउन चाहनुभएको हुनसक्छ, किनकि म माटो हुँ, परमेश्वर कुमाले हुनुहुन्छ अनि म माटोको भाँडो भएको कारण उहाँको असल थोक नै ममा राख्नुहुन्छ होला भनेर विश्वास गर्छु।
अनि उहाँहरूप्रति केही गुनासो प्रहरीप्रति, जसले तपाईँलाई प्रहरी गिरफ्तार गरे होइन होटलबाट, हराएको होटलबाट, डोको होटलबाट, तपाईँ उहाँहरूप्रति, प्रहरी प्रशासनप्रति, नेपाल सरकारप्रति तपाईँको केही गुनासो छ?
केही गुनासो छैन, उहाँहरूको ड्युटी हो।
किन किन तपाईँ बिना शर्त बिना कारण तपाईँलाई एरेस्ट गरियो प्रहरीले, 6-7 दिनसम्म प्रहरी हिरासतमा राख्यो, तपाईँ त दुखी हुनुपर्ने हो नि त, कारणै छैन नि त।
होइन, त्यो त प्रभुको वचन मेरो जीवनमा पुरा भयो। तिमीहरूलाई मानिसहरूले विभिन्न लालसना लाउनेछन्, झुटा मुद्दा हाल्नेछन्, पक्राउ पर्नेछौ, दुःख कष्ट हुनेछ। त्यो बेलामा चाहिँ निराश नहुनु, आनन्दित हुनु भनेर प्रभुले भन्नुभएको।
तपाईँको नाम?
मेरो नाम कुन्साङ तामाङ राई।
धन्यवाद।
हामी चाहिँ बिहानको समयमा चिया पिउने क्रममा थियौँ अनि त्यही बेलामा चाहिँ हामीलाई थोरै काम छ भनेर चाहिँ लानुभयो।
पहिलोपटक सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई जब प्रहरीहरू तपाईँको होटलमा आए होइन, तपाईँलाई एरेस्ट गरे, त्यतिखेर सुन्दाखेरि कस्तो लाग्यो?
हामीलाई चाहिँ एरेस्ट भएको भनेर भन्नु भएन, यस अलिकति काम छ हिँड्नुहोस् भनेर मात्रै भन्नुभएको हो। अनि हामी चाहिँ गयौँ जिल्ला प्रहरी कार्यालय। अनि दिनभरि हामीलाई त्यताउता यताउता डुलाएर राख्नुभयो। अनि साँझ पख चाहिँ अनि त्यो पुर्जी पेपर आयो अरे,
पुलिसमा के लेखाएको थियो?
धेरै कुराहरू लेखेको थियो। हाम्रो सामानहरू यानि कि महासचिवज्यूको सामानहरूको निरीक्षण कि के भनेर गरेर धेरैवटा लेखेको थियो। अनि त्यसमा चाहिँ अनि कागजहरू अनि त्यसमा हामीलाई सही गर्न लाउनु भयो। अनि त्यसपछि तपाईँहरू पक्राउ पर्नुभयो भन्नुभयो।
अनि त्यो सुन्दाखेरि कस्तो लाग्यो?
अनि अरू त्योभन्दा अगाडि दिउँसो 2 बजीतिरै अनि तपाईँहरूलाई चाहिँ कहाँबाट पक्रेर ल्याएको भनेर अरूले सोध्नु भएको थियो, अरू अरू त्यहाँको अरू दाजुभाइहरूले। अनि मलाई चाहिँ थाहा थिएन पक्राउ परेको भनेर। अनि हामी पक्रिएको होइनौँ, हामी त आएको ल्याएको भनेर भन्नु।
सोधपुछको लागि मात्र ल्याएको भन्ने भन्नुभयो तपाईँले।
अनि भरे त पक्राउ परिसक्यौँ अरे भन्नुभयो।
अनि कस्तो अनुभूति भयो तपाईँलाई त्यस्तो त्यतिखेर कस्तो लाग्यो तपाईँलाई जब तपाईँ प्रहरी कस्टडीभित्र पुग्नुभयो, तपाईँलाई बिना शर्त धर्म प्रचार पनि गर्नुभएको थिएन, त्यही अभियोगमा तपाईँलाई समातियो, प्रहरीले गिरफ्तार गर्यो।
म आफैलाई चाहिँ त्यस्तो म पऱ्यो भनेर चाहिँ मलाई त्यस्तो केही अचम्म लागेन। तर हाम्रो महासचिवज्यूलाई हतकडी लगाएको थियो, अनि त्यो बेला चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो।
तपाईँको हातमा हतकडी लागेन?
अनि मेरोमा पनि लाउने होला भनेर घडी खोलेर रेडी भएको थिएँ, मलाई त लगाइदिएन।
लगाउनु लगाएन। अनि 6 दिनसम्म तपाईँ कस्टडीभित्र बस्दाखेरि प्रहरीले कस्तो व्यवहार गर्यो, के के सोध्यो तपाईँलाई सोधपुछको क्रममा, केरकारको क्रममा, अनुसन्धानको क्रममा भनौँ न,
सोधपुछको क्रममा चाहिँ धेरै कुराहरू सोध्नुभयो।
जस्तै के के सोध्यो
अब क्रिस्चियन धर्ममा लाग्यो भने डलर पाउँछ अरे, तपाईँले कति पाउनुभएको छ, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ, त्यस्तो त्यस्तो भन्नु।
अनि तपाईँले के जवाफ दिनुभयो?
अनि मसँग थिएन, मेरो ब्याङ्क ब्यालेन्स मसँग छैन भनेर भने।
होइन, तपाईँले जवाफ के दिनुभयो, के भन्नुभयो?
अनि डलर होइन, डलर चाहिँ दिन्छ भनेको त्यो चाहिँ झुट हो भनेर भनेको, होइन पाउँछ अरे भन्नुभयो। अनि पाउँछ कि पाउँदैन हामी सँगसँगै हिँड्नुहोस् न अनि थाहा हुन्छ भनेर चाहिँ भनेको।
अनि 6 दिनसम्म तपाईँ कस्टडीभित्र बस्दाखेरि तपाईँलाई परिवारको माया लाग्यो होला होइन, अर्को सेन्टिमेन्ट भयो होला तपाईँलाई परिवारको, आफ्नो मण्डलीको, चर्चको, आफन्तहरूको, त्यस्तो अवश्य पनि भयो होला।
मलाई हजुर, मलाई घर परिवारको याद आयो। विशेष गरेर मेरो आमा बिमारी हुनुहुन्थ्यो। म दाङ जाँदाखेरि चाहिँ ल्याएर धेरै हस्पिटलबाट ल्याएर धेरै दिन भएकै थिएन। त्यस्तो अवस्थामा आमालाई छोडेर जानु पर्दा अनि फर्केर चाँडै आउन नपाउँदा धेरै दुःख लाग्यो। अरू त त्यस्तो केही दुःख लागेन। प्रभुको निम्ति म प्रभुको छोरी हुँ अनि प्रभुको वचनमा लेखिएको छ तिमीहरू चाहिँ जिउँदो बलि स्वरूप आफैलाई अर्पण गर्यौ भने चाहिँ प्रभुको आशिष अर्थात् प्रभुको वचनको पालना भएको हो यसमा चाहिँ मेरो।
अनि तपाईँले कस्टडीभित्र पनि अरूलाई
हजुर हजुर
केही सुसमाचारको काम गर्नुभयो, तपाईँले बाँड्नुभयो त्यहाँभित्र प्रहरी हिरासतमा हुँदाखेरि?
नै सुसमाचार सुन्नुहोस् भनेर चाहिँ होइन, प्रभुमा अनन्त जीवन छ आदि इत्यादि भनेर सुसमाचारै भनेर चाहिँ सुनाएन। तर म कस्टडीभित्र भजन गाएँ अनि मलाई आएको भनौँ न मलाई कण्ठ भएको प्रभुको वचनहरू म वाचन गर्दै रहेँ। अनि त्यसपछि 13-14 गते चाहिँ मैले एकजना सरसँग भनेर मैले कपी मगाएँ, एक थान कपी, अनि त्यसपछि एउटा डट पेन, अनि त्यसपछि प्रभुको वचनहरू केही मलाई याद आउने वचनहरू लेखेर अनि म सान्त्वना पाएँ।
अब वास्तवमा बाइबलले भनेअनुसार होइन, प्रभुको खातिर जेलमा पर्नु, जेलमा पर्नेछौ, तिमीहरूलाई गिरफ्तार गर्नेछन्, तिमीहरूमाथि अभियोग लगाउनेछन्, झुट्टो प्रचारको अभियोग लगाउनेछन् भनेको छ नि, त्यो सामान्य कुरो त होइन।
हजुर हजुर
तैपनि तपाईँ ख्रिस्ट येशूमा आस्था, तपाईँलाई येशू ख्रिस्टमा आस्था गरेको कारण, येशू ख्रिस्टमा विश्वास गरेकै कारण, आस्थाकै कारण तपाईँ अब बन्दी हुनुभयो, तपाईँलाई हतकडी भनौँ न, तपाईँलाई गिरफ्तार गर्यो प्रहरीले। अनि तपाईँ यो कुरामा कतिको खुसी, कतिको बेखुसी अथवा के हुनुहुन्छ
म चाहिँ एकदमै खुसी थिएँ। किन भन्दाखेरि अब प्रभुको वचन मानिसको जीवनमा पुरा हुन्छ भन्ने कुरा मैले चाहिँ प्रत्यक्ष रूपमा अनुभव गरेँ। किन हजुर, किन भन्दाखेरि त पानीबाट भएर जाँदा होइन, आगोबाट भएर जाँदा पनि बचाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ वचन पढेको, अनि त्यसपछि त्यो वचन अनुसार चाहिँ हो कि होइन भनेर चाहिँ अनुभव गरेको थिएन नि त।
आफ्नै जीवनमा अनुभव गर्नुभयो?
तर हरेक परिस्थितिमा परमेश्वरले चाहिँ सहायता गर्नु हुँदो रहेछ भनेर चाहिँ विश्वास, अझ विश्वास लाग्यो।
पछि जिल्ला अदालत दाङले तपाईँलाई सामान्य तारिकमा तपाईँको पक्षमा निर्णय गर्यो, तर सामान्य तारिकमा तपाईँलाई रिहाई गर्यो, निर्णय गर्यो।
हजुर,
त्यो सुन्दाखेरि कस्तो हुनुहुन्थ्यो?
एकदमै अचम्म लाग्यो, एकदमै खुसी लाग्यो।
खुसी हुनुभयो?
किन भन्दा अब धेरै नेपाल अधिराज्यभरि अनि देश विदेशमा पनि प्रार्थना हुँदैछ भनेर सुनेको थिएँ। अनि प्रार्थनाको क्रममा अब मेरो विचारमा चाहिँ अन्य व्यक्तिहरू अर्थात् अन्य धर्महरूको विषयमा यो प्रश्नहरू उठेको यस्तो खालको भएको भए दङ्गा फसाद हुन्थ्यो होला। अनि महासचिवज्यूले पनि त्यही भन्दै हुनुहुन्थ्यो, मलाई पनि त्यस्तै महसुस भइरहेको थियो। तर पनि म पनि भित्र प्रार्थना गरिरहेको थिएँ। अनि त्यस मैले भने, प्रभु तपाईँको वचनमा लेखिएको छ रोमी 12 अध्यायको 12 पदमा, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भनेको त्यो वचन मनन गरेँ।
के प्रार्थना गर्नुभयो तपाईँले भित्र?
अनि भनौँ हामी निर्दोष छौँ अनि हामी भोलि छुट्छौँ अनि हामीलाई निर्दोषीहरू हुन् भनेर सबैले देख्नेछन्, सुन्नेछन्। अनि यसमा म आशा गरेँ। गाह्रो थियो त्यहाँभित्र बस्नु, सजिलो थिएन। उहाँले
तर तपाईँहरूलाई त अपराधी छ र तपाईँहरूलाई व्यवहार गरे नि त प्रहरीले, होइन?
गरेको
निर्दोष व्यक्तिलाई अनि 6 दिन करिब एक हप्तासम्म तपाईँलाई त्यो कठघराभित्र राख्यो प्रहरीको कस्टडीमा।
अनि हामीलाई चाहिँ भनौँ केही लाउनु भनौँ न केही लाउन होइन, मोबाइलहरू केही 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 थिएन, केही पनि थिएन। भनौँ न अब सल पनि थिएन, सल पनि दिनुहुन्न अरे, भित्र चाहिँ झुन्डेर मर्छन् अरे, के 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 भनेर सल पनि दिनुहुन्न।
त्यहाँ कस्ता साथीहरू थिए त्यहाँभित्र? अरू साथीहरू भन्नाले भनौँ न त्यहाँभित्र भेटिएका
म जाँदा दुईजना दिदीहरू हुनुहुन्थ्यो।
महिला।
अनि उहाँ एकजना चाहिँ ज्यान केसमा आउनुभएको थिएछ, आफ्नै श्रीमान मारेको रूपमा। अनि अर्को चाहिँ श्रीमानलाई पक्रिन आउँदाखेरि पुलिसलाई टोइलेटमा थुनेको आरोपमा आउनुभएको थिएछ। टोइलेटमा थुन्ने महिला चाहिँ 2 दिन।